सियारी शैक्षिक दोस्रो शैक्षिक महोत्सव कार्यक्रमका आदरणीय अध्यक्ष, सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या थारूज्यू, आजका प्रमुख अतिथि राष्ट्रिय सभाका अध्यक्ष माननीय गणेश प्रसाद तिमिल्सिनाज्यू, विशिष्ट अतिथि प्रदेश नम्बर 5 खका माननीय सदस्य तुलसी चौधरीज्यू, मञ्चमा विराजमान रहनुभएका आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न विद्यालयका व्यवस्थापन समितिका सहकर्मी अध्यक्षज्यूहरू, विभिन्न सामुदायिक तथा संस्थागत विद्यालयका प्रधान अध्यापक तथा आदरणीय शिक्षक वर्गहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी साथीहरू, शिक्षाप्रेमी, बुद्धिजीवी, आदरणीय अभिभावक वर्गहरू र सामुदायिक विद्यालय तथा संस्थागत विद्यालय र धार्मिक विद्यालयबाट उपस्थित हुनुभएका सियारी गाउँपालिकाका सम्पूर्ण विद्यालयका प्यारा भाइ बहिनीहरूमा म खेमराज गुरुङको तर्फदेखि र सम्पूर्ण विद्यालयको तर्फदेखि हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। र सर्वप्रथम म यो दोस्रो सियारी शैक्षिक महोत्सवको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र साथै म यहाँ मात्रै दुईवटा कुराहरू यहाँहरू समक्ष राखेर आफ्नो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। सर्वप्रथम यो सियारी गाउँपालिकाले सियारी शिक्षा महोत्सव जुन गर्न लागिरहेको छ, यो एकदमै राम्रो पक्षको रूपमा मैले लिएको छु। र यो महोत्सवले सम्पूर्ण यो सियारी गाउँपालिका अन्तर्गत रहेका सामुदायिक तथा संस्थागत विद्यालय र धार्मिक विद्यालयहरूका विद्यार्थीहरूको चौतर्फी अतिरिक्त क्रियाकलापलाई उजागर गर्ने, संस्थागत गर्ने, चाहे त्यो शैक्षिक क्षेत्रको होस्, चाहे त्यो खेलकुद क्षेत्रको होस्, चाहे त्यो सांस्कृतिक क्षेत्रको होस्, चाहे त्यो विभिन्न नैतिक शिक्षाको क्षेत्रको होस्, यी सबै क्षेत्रलाई समेटेर हाम्रा प्यारा भाइ बहिनीहरूले 7 दिनसम्म त्यो अतिरिक्त क्रियाकलापको प्रतिस्पर्धा गर्नेछ र उहाँहरूको जुन अतिरिक्त क्रियाकलाप छ त्यसको प्रस्फुटन र संस्थागत गर्ने काम यो सियारी महोत्सवले गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यसको साथै म दोस्रो कुरा के निवेदन गर्न चाहन्छु भने, हामी देखिरहेका छौँ, हामीले भोगिरहेका छौँ, अहिलेको परिवेश र परिस्थितिमा शिक्षा क्षेत्रमा सियारी गाउँपालिकामा मात्रै नभएर सम्पूर्ण यो देशमा संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा शिक्षाको अन्तर मात्रै नभएर विद्यार्थीहरूको शिक्षाको कम्युनिकेसनमा फरक आइरहेको छ। सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या घट्दो छ भने संस्थागत विद्यालयमा विद्यालयको विद्यार्थीको सङ्ख्या बढ्दो छ। अब यो सियारी गाउँपालिकाले सामुदायिक विद्यालयमा पनि संस्थागत विद्यालयको सङ्घ जस्तै हरेक कुरामा चौतर्फी क्षेत्रमा विकास गर्नुपर्ने आवश्यकता देखिरहेको छु। हाम्रा अभिभावकज्यूहरूको विचारमा सामुदायिक विद्यालय होइन, संस्थागत विद्यालयमा पढाउनु पर्छ भन्ने भावनाहरू जुन प्रेरित भएर एकदमै चर्को रूपमा, एकदमै कडा प्रतिस्पर्धाको रूपमा सामुदायिक विद्यालय छोडेर, पढाउन छोडेर संस्थागत विद्यालयमा पढाउन थालिरहेका छन्। अब यो विषयलाई हामी सियारी गाउँपालिकाका सम्पूर्ण शिक्षाप्रेमी शिक्षकवर्गहरू, प्रधानाध्यापकज्यूहरू, गाउँपालिकाका सम्पूर्ण प्रतिनिधिज्यूहरूले चिन्तन गर्नुपर्नेछ एक ठाउँमा बसेर। अब यी 25वटा सामुदायिक विद्यालयका विद्यालय सेवा क्षेत्रभित्रका सम्पूर्ण समुदायलाई सामुदायिक विद्यालयतर्फ आकर्षित गराउनु पर्नेछ। संस्थागत विद्यालयमा जस्तै सामुदायिक विद्यालयमा पनि पढाउन सकिन्छ, पढाउन मिल्छ, पढाउन म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुराको हामीले अब चिन्तन गर्नुपर्नेछ र संस्थागत विद्यालयका मा पढाएका अभिभावकले पनि सामुदायिक विद्यालयमा पढाओस्, यस्तो खालको वातावरण सिर्जना गर्नुपर्नेछ। यो चिन्ताको विषय छ, यो 25वटै विद्यालयलाई चिन्ताको विषय छ। यो म यहाँ मेरो व्यक्तिगत कुरा राखौँ सानो। मैले दुर्गादेवी सामुदायिक विद्यालयमा मेरो दोस्रो पुस्ता, मेरो छोराछोरी पनि त्यही दुर्गादेवी सामुदायिक विद्यालयमा पढाएर पठाएको हो। आज उहाँहरू उच्च शिक्षा हासिल गरिसकेका छन् भने मेरो नाति संस्थागत विद्यालयमा पढाएको नातिलाई मैले झिकेर सामुदायिक विद्यालय दुर्गा देवी सामुदायिक आधारभूत विद्यालयमै पढाइरहेको छु अहिले। र आज त्यो दुर्गादेवी सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर संस्थागत विद्यालयको शिक्षाको गुणस्तर सँगसँगै रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र म 25वटै सामुदायिक विद्यालयका सेवा क्षेत्रभित्रका समुदायहरूलाई म के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने 25वटै विद्यालयका सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यू, व्यवस्थापन समितिका सदस्यज्यूहरू र शिक्षकवर्गहरू र त्यो सेवा क्षेत्रभित्रका सम्पूर्ण समुदायलाई अब एकजुट भएर तपाईँहरू छलफल गर्नुहोस्, बहस गर्नुहोस्, कसरी सामुदायिक विद्यालयको शिक्षालाई अब संस्थागत विद्यालय सँगसँगै लैजान सकिन्छ भन्ने कुराको चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र सामुदायिक विद्यालयमा जबसम्म समुदायको आकर्षण हुँदैन, सामुदायिक विद्यालयतर्फ जबसम्म समुदायको अपनत्व हुँदैन, तबसम्म सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर बढाउन सकिँदैन र कमी कमजोरीहरूलाई हेर्न सकिँदैन र हटाउन सकिँदैन। त्यस कारणले म सम्पूर्ण 25वटै सामुदायिक विद्यालयका व्यवस्थापन समितिका आदरणीय सहकर्मी साथीहरू, विद्यालय प्रधानाध्यापकज्यूहरू, शिक्षक वर्गहरू, त्यो 25वटै विद्यालयका समुदायका अभिभावकज्यूहरूलाई हार्दिकतापूर्वक विनम्र अनुरोध के गर्न चाहन्छु भने अब हामी संस्थागत विद्यालयमा होइन सामुदायिक विद्यालयमा पढाउँ, संस्थागत विद्यालयको सँगसँगै प्रतिस्पर्धा सामुदायिक विद्यालय पनि गरौँ भन्ने अनुरोध गर्दै र यो दोस्रो सियारी शैक्षिक महोत्सवको पुनः सफलताको शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।